हेलो, जय मसीह। देश विदेशमा छरेर बस्नुभएका परमेश्वरको छोराछोरी, परमेश्वरको दासहरूमा मेरो न्यानो अभिवादन साथै जय मसीह। आज चाहिँ हिजो शनिबारको दिन चाहिँ इस्टर सन्डे थियो है। च्यानमा हाम्रो परमेश्वर ख्रीष्ट येशू सुतिरहनु भएको दिन, अनि आज चाहिँ आइतबारको दिन ख्रीष्ट येशू चाहिँ जी उठ्नु भएको दिन। परमेश्वरले हजुरहरूलाई आशिष गर्नुभएको होस्। अनि हजुरहरू कहाँ कहाँ हुनुहुन्छ? म चाहिँ क्यानाडा सालेबु सहरमा बसेको छु। अनि त्यही भएर हजुरहरूलाई परमेश्वरको वचन, म आफै पनि खुसी, परमेश्वर जीवित उठ्नुभएको दिनमा म आफैलाई पनि खुसी लागेको कारणले गर्दाखेरि म यो वचन तपाईँहरूको माझमा सेयर गर्नु गइराखेको छु। म सत्यता छुइनँ है। बाइबलले भन्छ तिमीहरू आमाको गर्भमै पापी थियो, अनि त्यही पापहरूलाई चाहिँ आज उठाइ लानुको निम्ति चाहिँ उठाइ लगिसकेर 3 दिनभित्र च्यानमा सुतेर पनि आज चाहिँ उहाँनिर आत्मिक जीवित भई उठ्नुभएको दिन। त्यही भएर हजुरहरूलाई परमेश्वरले आशिष गर्नुभएको होस्। अनि यसरी नै यहाँनिर लेखेको छ, हामी पढ्नेछौँ मत्ती 21:7 र 8मा यसरी लेखेको छ, तिनीहरूले गधा र त्यसको बच्चा ल्याएर तीमाथि आफ्ना लुगाफाटा ओछाएर उहाँ त्यसमाथि बस्नुभयो। अनि मत्ती 21:8मा यसरी लेखेको छ, भिडमा धेरैले आफ्ना वस्त्रहरू बाटोमा ओछाएर अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछाइदिए भनेर चाहिँ हामीले भनेको पाउँदछौँ। जब साँच्चै नै पहिलो दिन चाहिँ उहाँ चाहिँ यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो, तर अरूको लागि त्यहाँको मानिसहरूको निम्ति खुसी थियो, तर उहाँको लागि चाहिँ दुःखी दिनहरू थियो। किन भन्दाखेरि यो हप्ता चाहिँ उहाँको चाहिँ अन्तिम सेवाकाई हामीले पाउँदछौँ। अनि यसरी नै मत्ती 21:9मा यसरी लेखेको छ, उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराएर दाऊदका पुत्रलाई होसाना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसाना भनेर इस्राएली जातिहरूले चाहिँ साँच्चै नै त्यहाँनिर उसलाई स्वागत गरेको हामी पाउँदछौँ। अनि त्यतिखेर चाहिँ उसले चाहिँ त्यहाँ अरू मानिसहरूले चाहिँ उसलाई स्वागत गरिरहेका थिए भने चाहिँ उसले चाहिँ हाम्रो मानिसहरूको, संसारमा भएका मानिसहरूको पापहरू चाहिँ उसले चाहिँ लिएर उसको चाहिँ यात्रा भइराखेको हामी पाउँदछौँ। अनि यसरी दोस्रो दिनमा चाहिँ मत्ती 21:12मा यसरी लेखिएको छ, यीशु परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनु भयो भनेर हामीले पाउँदछौँ है। त्यहाँनिर चाहिँ उसको मन्दिरमा चाहिँ किनबेच गर्ने त्यहाँनिर व्यापार भएको कारण उसले चाहिँ त्यसो गर्नुभएको हामीले पाउँदछौँ। अनि मत्ती 21:13 पदमा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर हो, प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा पो बनाएछौ भनेर हामीले पाउँदछौँ। यहाँ मेन भनेको कुरो चाहिँ के छ भन्दाखेरि है, हामीलाई पहिलो कोरिन्थी 3:16 अध्यायमा के भन्नुभएको छ, तिमीहरूको शरीर चाहिँ मेरा मन्दिर हो भनेर भन्नुभएको छ। त्यही यहाँनिर उसले चाहिँ भन्नुभएको छ, मेरा मन्दिर चाहिँ प्रार्थनाको घर हुनुपर्ने थियो, तर तिमीहरूले त डाकुहरूको अड्डा पो बनाएछौ भनेर चाहिँ उहाँ चाहिँ एकदमै दुखित हुनुहुन्थ्यो। अनि त्यो मन्दिरलाई चाहिँ सफा गर्नुहुन्थ्यो। त्यही भएर चाहिँ अनि यहाँनिर परमेश्वरको वचनले यो भनिराखेको हामी पाउँदछौँ। अनि यसरी नै हामीले तेस्रो दिनमा, पहिलो दोस्रो तेस्रो दिनमा चाहिँ हामीले यहाँनिर यसरी भनेको पाउँदछौँ। मत्ती 24:3 पदमा यसरी लेखेको पाउँदछौँ, यीशु जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुने र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुने हो, के हुने भनेर हामीले यसरी पाउँदछौँ। त्यसरी यहाँनिर हामीलाई चाहिँ उसको त्यो दिन जुन हप्ता थियो त्यो दिन चाहिँ त्यो हप्ता चाहिँ उसलाई हरेकले उसलाई परीक्षा गरिरहेको थियो, हरेकले उसलाई सताइरहेको थियो है, सताइरहेको थियो। अनि आज हाम्रो मानिसको भावना चाहिँ यस्तो हुन्छ, हाम्रो मानिसले चाहिँ हामी चाहिँ कहिले पनि चिन्दैनौँ है, कहिले पनि चिन्दैनौँ। उसँगै है त्यत्रो दिन, त्यत्रो महिना, त्यत्रो हप्ताहरू उसँगै सेवाकाई गरिराखेको, उसको स्वयं उसँग हिँड्ने चेलाहरूले पनि यसरी क्वेसन गरिराखेको थियो है, उसलाई निराशा बनाइराखेको थियो। तर यो कुरो उसलाई मात्रै थाहा थियो।
तर अरू चेलाहरूलाई थाहा थिएन कि ऊ चाहिँ दुखित हुनुहुन्थ्यो र उसको सेवाकाई चाहिँ अन्तिम हप्ता भन्ने चाहिँ थाहा थिएन। अनि जब बुधबार भन्छ है, बुधबार चौथो दिनमा चाहिँ अब ख्रीष्ट येशू के गर्दै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो भनेर बाइबलमा हामीले लेखेको पाउँदैनौँ। अनि भाग गेत्सेमनी बगैँचातिर ऊ हिँड्दै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो त्यो चाहिँ अब हामीलाई थाहा छैन चौथो दिनमा चाहिँ। अनि पाँचौँ दिनमा चाहिँ उहाँ के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ भोजन गेत्सेमनीमा येशूको गिरफ्तार भनेर हामीले पाउँदछौँ। अनि मत्ती 26को 17मा यहाँनिर यसरी लेखेको छ, अब अखमिरे रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईँको निम्ति निस्तार चाड भोजन खाने बन्द हामी कहाँ गरौँ? तब 26मा आएर भन्दछ, मत्ती 26को 18 पदमाले चाहिँ यसरी भन्दछ, उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ र म आफ्नो चेलाहरूसँग तिम्रा घरमा निस्तार चाड मनाउने छु भनेर चाहिँ भन्नुभएको छ। यहाँनिर चाहिँ ख्रीष्ट येशूले छोटकारीमा उहाँलाई सुझाव दिनुभएको छ। के भन्नुभएको छ भन्दाखेरि चाहिँ, अनि मानिसहरू कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू, गुरुज्यू, मेरो बेला नजिक आएको छ भनेर चाहिँ वहाँनिर उसले भन्दै हुनुहुन्छ, मेरो बेला नजिक आएको छ भनेर यसरी सुझावहरू दिएको हामी पाउँदछौँ। अनि यसरी नै मत्ती 26को 50 पदमा यसरी लेखिएको छ, येशूले त्यसलाई भन्नुभयो, मित्र, तिमीले जे गर्न आएका छौ त्यो गरिहाल। तब तिनीहरूले अघि आएर येशूलाई समाती गिरफ्तार गरे भनेर हामीले यहाँनिर पाउँदछौँ मत्ती 26को 50 पदमा है। जब 12 चेलाहरू मध्येमा जुन यहूदी इस्करियोत एकजना चेला सबैभन्दा प्यारो चेला थियो है, उसँग खाँदाखेरि पनि एक ठाउँ बसेर खान्थे, बस्थे, उसँग एउटा थालमा रोटी खाने सबैभन्दा माया गरेको यहूदी इस्करियोत भन्नेले चाहिँ उसलाई साँच्ची नै उसलाई चाहिँ पक्राइदिएको पाउँदछौँ। किन भन्दाखेरि आज हाम्रो चालचलन, हाम्रो जीवनमा अहिले पनि त्यो खालको गति संसारमा त्यो खालको वातावरण छ है। हामी चाहिँ एउटा पैसामा लोभिएको कारणले है, यहूदी इस्करियोत चाहिँ त्यहाँनिर 30 सिक्कामा लोभिएको कारणले गर्दाखेरि उसलाई सृष्टि गराउने, उसलाई जन्म दिने, संसारमा ल्याउने पिता परमेश्वरलाई यहाँनिर हामीले पक्राएको पाउँदछौँ है, अर्काको हातमा सुम्पिदिएको पाउँदछौँ। अनि यसरी नै मत्ती 27को 37 र 38मा यसरी लेखेको छ, येशू यहूदीहरूको राजा भन्ने उहाँको विरुद्धको दोष पत्र तिनीहरूले उहाँको शिरदेखि मासतिर टाँसिदिए र उहाँसँग दुईजना डाकुहरू क्रुसमा झुन्डाएका थिए र एउटा उहाँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि झुन्डाएको थिए भनेर पाउँदछौँ। त्यो दिन चाहिँ उसलाई चाहिँ त्यस्तो एउटा अपवित्र है, पापरहित परमेश्वरलाई चाहिँ हामी मानिसको सबै पाप अधर्म उपर्ति गरेको, हामीले पाप अधर्म अनि हाम्रो जीवनमा भएको पाप अधर्म, संसारमा भएको मानिसहरूको पाप अधर्म चाहिँ उसले लिएर चाहिँ कलवरी क्रुसमा ऊ चाहिँ टाँगिराख्नु भएको थियो। त्यतिखेर चाहिँ उसको साथमा चाहिँ को थियो भन्दाखेरि दुईजना चोरहरूको बिचमा उसलाई चाहिँ टाँगेको थियो। तर त्यो जुन चोर पापरहितमा एउटा पापरहित हाम्रो परमेश्वरलाई चाहिँ एउटा चोर जस्तो डाकुले पनि है त्यहाँनिर चाहिँ उसलाई विरोध गरिरहेका हामी पाउँदछौँ। त्यही भएर मानिसको हाम्रो संसारमा चाहिँ के छ भन्दाखेरि हाम्रो चलन छ, चालन छ, चलन चाहिँ के छ भन्दाखेरि जहाँनिर तल मान्छे छ, जहाँनिर दुखी गरिबी छ, त्यसलाई नै घृणा गर्ने हाम्रो चलन अझै पनि छ। त्यसरी त्यो छ भने चाहिँ हामी त्यो कुराहरू छोड्नेछौँ भनेर चाहिँ हामीले छोड्नुपर्छ भनेर चाहिँ यहाँनिर हामीलाई परमेश्वरले सिकाउँदछ। अनि मत्ती 27को 44मा यसरी लेखेको छ, अनि उहाँसँग क्रुसमा झुन्डाएका ती डाकुहरूले पनि यही किसिमले उहाँको अपमान गरिरहेको थिए है। एउटा डाकुले चाहिँ भन्दै थिए त्यहाँनिर चाहिँ, यदि तँ परमेश्वरको छोरा होस्, पुत्र होस् भने चाहिँ यो कलवरी क्रुसदेखि तँ पनि ओर्ली अनि मलाई पनि ओर्लाएर देखा भनेर चाहिँ त्यहाँनिर अपमान गरिराखेको हामी पाउँदछौँ है। अनि यसरी नै मत्ती 27को 45 र 46मा यसरी लेखेको पाउँदछौँ। अब मध्य दिन 3 बजेसम्म सारा देशमा अन्धकार भयो र 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनुभयो, इलोही, इलोही, लामा सबख्तनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको भनेर चाहिँ यसरी 3:30 बजी चाहिँ उहाँनिर चाहिँ शुक्रबारको दिन 3 बजी, 3:30 बजी चाहिँ उहाँनिर यसरी कराउनु भएको हामी पाउँदछौँ। अनि उसले चाहिँ आफ्नो प्राणहरू पनि हामीले त्यागेको पाउँदछौँ। अनि यसरी नै छैटौँ दिनमा चाहिँ उहाँले के गर्नुभएको थियो भन्दाखेरि चाहिँ यहाँनिर मत्ती 26:70 मा यहाँनिर यसरी हामी लेखेको पाउँदछौँ। तर तिनले उनीहरू सबैका सामुने इन्कार गरेर भने, तैँले के जान्दैछस्, के भन्दैछस्, म जान्दिनँ भनेर पत्रुसले इन्कार गरेका पाउँदछौँ। अनि 72 मा चाहिँ यसरी पाउँदछौँ, मत्ती 26:72 मा तिनले फेरि पनि शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दिनँ भनेर भन्दछन्। अनि 74 मा यसरी भन्दछ, तब पत्रुसले आफूलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिनँ भनेर भन्दछ। अनि तुरुन्तै भाले बास्यो। अनि येशूको अपमान, जस्तै येशूले पहिल्यै पत्रुसलाई भनेको थियो, तैँले आजको रात भाले बास्नुभन्दा अगाडि मलाई तीनपल्ट तैँले सराप्नेछस् भनेर भनिरहेको थियो। तर पत्रुसले चाहिँ म त्यो गर्नै सक्दिनँ, म तपाईँ जहाँ गए पनि म त्यहाँ जान्छु, तपाईँसँगै मर्छु भनिराखेको चेलाले यसरी तीन खेप उसलाई त्यो पत्रुसले पनि इन्कार गरिराखेको हामी पाउँदछौँ। अनि यसरी नै मत्ती 27:40 पदमा यसरी लेखिएको छ, र भने, ए मन्दिर भत्काउने र 3 दिनमा निर्माण गर्ने, आफैलाई बचाएर परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर तल आइजा भनेर चाहिँ त्यहाँनिर चाहिँ उसलाई क्रुसमा टाङ्ने मानिसहरूले चाहिँ यसरी उसलाई अपमान गरिराखेको हामी पाउँदछौँ है। अनि त्यहाँनिर चाहिँ मत्ती 27:50 मा यसरी पाउँदछौँ, तब येशू फेरि ठुलो स्वरले कराउनुभयो र आफ्नो आत्मा त्याग्नुभयो भनेर हामी पाउँदछौँ। अनि 51 मा यसरी पाउँदछौँ, त्यसै घडी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काम्न लाग्यो र चट्टानहरू फुटे भनेर हामी पाउँदछौँ। त्यहाँनिर उसले जब प्राण त्याग्दछ है, उसले हाम्रो सबै पाप अधर्महरू बोकेर चाहिँ अन्तिम घडी ऊ चाहिँ पितालाई पुकारेर चाहिँ उसको प्राण त्याग्दछ। अनि जब उसको प्राण जाँदा जाँदै नै त्यहाँनिर चाहिँ हामीले के भएको पाउँछौँ भन्दाखेरि मन्दिरको पर्दाहरू फाटेको, चट्टानहरू फुटेको, भुइँ कामेको पाउँदछौँ है। अनि हाम्रो परमेश्वर यस्तै साह्रो शक्तिशाली हुनुहुन्छ, जीवित हुँदाखेरि पनि यस्तो काम गर्नुहुन्छ, अनि प्राण त्याग्दाखेरि पनि उसले चाहिँ एउटा मिराकुल संसारमा कहिले नभएको कामहरू उसले गरेर प्राण त्याग्नु भएको हामी पाउँदछौँ। अनि मत्ती 27:57 मा यसरी पाउँदछौँ, साँझ परेपछि अरिमाथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस आए र तिनी स्वयं येशूका चेला थिए। र मत्ती 27:58 मा यसरी पाउँछौँ, तिनले पिलातससँग गएर येशूको मृत शरीर मागे र पिलातसले सो तिनलाई हुकुम गरे। अनि 59 र 60 मा यसरी पाउँदछ, योसेफले मृत शरीर लिएर सफा मलमलको कपडाले बेरेर तिनको खुट्टामा खुट्टा खोपेर बनाएका आफ्नै नयाँ चिहानमा त्यहाँ त्यो राखे र चिहानको मुखमा एउटा ठुलो ढुङ्गा गुडाएर तिनी गए भनेर हामीले पाउँदछौँ। अनि यसरी सातौँ दिनमा चाहिँ यसरी पाउँदछौँ, मत्ती 27:65 मा यसरी पाउँदछौँ, पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरा छँदैछ र जाऊ र तिमीहरूले सकेसम्म सुरक्षित राख। अनि 66 मा यसरी पाउँदछौँ, तब तिनीहरूले गएर ढुङ्गामा मोहर लगाएर अनि पहरादारहरू खटाएर चिहान सुरक्षित राखे भनेर हामीले पाउँदछौँ। अनि आठौँ दिन, आजको दिनमा, आजको दिन चाहिँ वहाँनिर जस्तै उसको दिदी मरियम मग्दलिनी चाहिँ त्यहाँनिर चिहानमा हेर्नु बिहान उज्यालो हुँदाखेरि चाहिँ, आज बिहानको बिहान उज्यालो हुँदा हेर्नु जाँदाखेरि चाहिँ यहाँनिर हामीले के पाउँछौँ भने मत्ती 28:5 र 6 मा यसरी लेखेको छ, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ र आओ उहाँलाई राखिएको ठाउँ हेर। हालेलुया। आजको दिन चाहिँ परमेश्वर स्वयं साँच्चै नै यहाँनिर चाहिँ स्वर्गदूतले स्त्रीहरूलाई हामीले बोलेको पाउँदछौँ। अनि आज बिहान चाहिँ उहाँ चाहिँ जीवित उठिसक्नु भएको छ। हाम्रो पापहरूलाई, हाम्रो अधर्महरूलाई चाहिँ उसले चाहिँ नर्कमा लगेर चाबी लाएर ठोकेर चाहिँ ब्लक गरेर ऊ चाहिँ आज चाहिँ साँच्चै नै महिमित शक्तिशाली आत्मा भएर उठिसक्नु भएको दिन हो। त्यही भएर हजुरहरू पनि आजको दिन कुशल हुनुहुन्छ होला। परमेश्वरले तपाईँहरूलाई शान्ति दिनुभएको छ होला। म घोषणा गर्दछु, आजको दिन परमेश्वरले तपाईँहरूलाई शक्ति दिनुहुनेछ अनि शक्ति पाइसक्नु भएको छ। किनकि आजको दिन चाहिँ हामी उहाँ जीवित उठ्नुभएको दिनमा त उहाँले हामीलाई ल्याउनु भएको छ। यो दिनहरू त उहाँले दिनुभएको निम्ति परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, पवित्र आत्मालाई हामी धन्यवाद दिँदछौँ। त्यही भएर हजुरहरू पनि जहाँ जहाँ हुनुहुन्छ, परमेश्वर तपाईँहरूको पवित्र आत्मा तपाईँहरूसँग हुनुहुन्छ अनि पवित्र भई उठ्नुभएको परमेश्वर तपाईँहरूसँग हुनुहुन्छ। त त्यही भएर हजुरहरूलाई परमेश्वरले प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। हजुरहरूको परिवारमा, हजुरहरूको काममा, हजुरहरूको हरेक यात्रामा, असल यात्रामा, असल सोचाइहरूमा परमेश्वरले प्रशस्त रूपमा आशिष गर्नुभएको होस् भन्दै, आज हजुरहरूको सामु यो मैले परमेश्वरको वचन है, इस्टर सन्डे हाम्रो निम्ति गर्नुभएका कुनै केही केही शब्दहरू हजुरहरूमाझ मैले राखेँ है। त यति तपाईँहरूलाई कुनै पनि यो असल लागेछ भने हजुरहरूले यसलाई फलो गर्नु सक्नुहुन्छ अनि यति गलत भएछ भने हजुरहरूले मलाई क्षमा गर्नु सक्नुहुन्छ। किन परमेश्वरले भन्नुभएको छ, 7 गुणा 70 पल्ट क्षमा दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ अनि त्यही परमेश्वरको प्रतिरूप चाहिँ हामी पनि हौँ। हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरले प्रशस्त रूपमा आशिष गर्नुभएको सुन्दै हजुरहरूप्रति म बिदा चाहन्छु। सबैजनालाई जय मसीह। म अम्बर राई। बाई।